पछिल्लो समय नेपाली खेलकुदले एकपछि अर्को सफलता हासिल गरिरहेको छ। विश्वकपदेखि एसियन कप तथा अन्य विश्वस्तरीय प्रतियोगिताहरूमा नेपालको सहभागिता उल्लेखनीय रहेको छ। यसै क्रमलाई निरन्तरता दिने क्रममा नेपाली खेलकुद अन्तर्गत राष्ट्रिय खो-खो टोलीले आगामी सोमबारबाट भारतको नयाँ दिल्लीमा सञ्चालन हुने विश्वकपमा सहभागी जनाउँदैछ। खेलका लागि नेपाली महिला र पुरुष टोली शनिबार नयाँ दिल्ली प्रस्थान गर्दैछन्। सोही क्रममा राष्ट्रिय खेलकुद परिषद राखेफ सदस्य सचिव टङ्कलाल घिसिङको नेतृत्वमा खेलाडीलाई विदाई तथा सम्मान गरिएको छ। तपाईहरूलाई जानकारी छ कि छैन, नेपाली टोली प्रतियोगितामा सहभागी हुँदै गर्दा उपाधिको प्रबल दावेदार पनि हो। पुरुषतर्फ नेपालले समूह एमा प्रतिस्पर्धा गर्नेछ भने यो समूहमा नेपालसँगै भारत, भुटान, पेरु र ब्राजिल रहेका छन्। समूह एमा बलियो रहेको भारतलाई विश्वविजेताको रूपमा समेत हेरिएको छ। यही समूह एमा रहेको नेपाललाई पनि प्रतियोगिताको एउटा मजबुत टोलीका रूपमा लिएको छ। त्यस्तैगरी महिला टोली समूह सीमा परेको छ। यो समूहमा भुटान, श्रीलङ्का, जर्मनी र बङ्गलादेश रहेका छन्। तुलनात्मक रूपमा नेपाल सहज समूहमा परेको भए पनि अन्तिम आठमा पुग्नका लागि बङ्गलादेशले नेपाललाई चुनौती दिने प्रबल सम्भावना छ। क्वार्टर फाइनल या सेमिफाइनलमा नेपालको भेट भारतसँग नभएको खण्डमा उपविजेतासम्मको सम्भावना हुनेछ भने अन्यथा त्यहीँबाट यात्रा सकिने लगभग सम्भावना रहेको छ। कुल 23 राष्ट्रको सहभागिता रहने पहिलो विश्वकपमा एकैपटक महिला र पुरुषको प्रतिस्पर्धा हुन लागेको हो। यसअघि 24 राष्ट्रले सहभागिता जनाउने भने पनि पाकिस्तानले भारतमा गएर नखेल्ने जनाएपछि सहभागी राष्ट्रको सङ्ख्या 23 भएको अन्तर्राष्ट्रिय खो-खो महासङ्घले जनाएको थियो। पुरुष खो-खो विश्वकपमा 20 देश सहभागी हुनेछन् भने महिला खो-खो विश्वकपमा 19 राष्ट्रले प्रतिस्पर्धा गर्ने भारतीय ओलम्पिक एसोसिएसनले जनाएको छ। यसै विषयमा केन्द्रित रहेर हामीले दुवै टोलीका प्रशिक्षक तथा कप्तानहरूसँग कुराकानी गरेका छौँ। पहिलो विश्वकपमा सहभागी हुँदै गर्दा खेलाडीहरूले आफ्नो उत्साह, लक्ष्य र चाहना यसरी सुनाए।
बाह्रौँको जुन चाहिँ साफ गेमको र अहिलेको हेर्दाखेरि हाम्रो टेक्निकहरू धेरै राम्रो छ हैन। अब जित्न नजित्न त अब खेलबाट नै थाहा हुन्छ। यतिकै मैले जित्छु भनेर म गएर त जित्ने कुरा आउँदैन हैन। अब खेल्नु पऱ्यो खेलाडीले, जुन हामीले यहाँ कला कौशल दिएको छौँ, हामीले जुन सिकाएका छौँ त्यो मात्र खेल्ने हो भने पनि हामी टक्कर दिन्छौँ।
जति दिन गराएको खेलाडीहरू चाहिँ राम्रो गरेछ, किनकि योभन्दा खेलाडीहरू चौथो एसियन च्याम्पियनसिपमा चाहिँ गर्ल्स र बोय दुइटै टिमले चाहिँ सेकेन्ड स्थान ल्याएको थियो र त्यही स्थानलाई हामी कसरी बरकरार गर्न सक्छौँ भन्ने हाम्रो मेन लक्ष्य त्यही नै।
धेरै नै उत्साहित छौँ, किनकि अब पहिलो विश्वकप खो-खोको लागि भइरहेको छ। नेपालको पहिलोचोटि प्रतिनिधित्व गर्दै हामी गइरहेको छौँ भने चाहिँ धेरै नै खुसी लागेको छ। जसरी हामी दुःख गरेर ट्रेनिङ गरेर गएका छौँ, त्यही दुःखलाई त्यही गेममा परिणत गरेर मेडल पदक ल्याएर जितेर आउँदाखेरि योभन्दा बढी खुसी हुनेछौँ।
नेपालका सामु सधैँ भारत तगारो बन्ने गरेकोमा यसपटक भारतलाई हराउने रणनीति यसरी सुनाए खेलाडी तथा प्रशिक्षकहरूले।
भारतलाई जित्नलाई चाहिँ अझ हामीले कडा मिहिनेत गर्नुपर्छ हैन, तर एउटा मेडल चाहिँ हामी ल्याउँछौँ।
जसरी यो अहिले नेपाल अब ठुलो मञ्च, विश्वकप जस्तो ठुलो मञ्च खेल्न जाँदैछ भारततर्फ, के छ यो तयारी पर्याप्त भयो? तपाईँले कसरी आफ्नो टिमलाई तयार गरिरहनु भएको छ अहिलेसम्म?
अब तयारी त जति गरे पनि पर्याप्त हुँदैन हैन, तर यो अब अहिले छोटो अवधिमा हामीले तयारी जुन गरेका छौँ त्यो हामीलाई अहिले पर्याप्त नै छ हैन। हामीले जुन चाहिँ गर्नुपर्ने उनीहरूलाई स्किलहरू डेभलप गर्नुपर्ने, टेक्निकहरू डेभलप गर्नुपर्ने र गेम्स कोअर्डिनेसन दिनुपर्ने इत्यादि हामीले दिएका छौँ हैन, राम्रै दिएका छौँ। अब हेरौँ के हुन्छ। अब सबै टिमले आफ्नो आफ्नो ट्रेनिङ त गरेको छन् हैन, अब त्यहाँ गएपछि मात्र हामीलाई थाहा हुन्छ। तर हाम्रो चाहिँ कस्तो भने अहिलेसम्मको रिजल्ट हेर्दाखेरि हामी 12औँमा थर्ड दुवै आएको थियौँ, तेस्रो हैन। त्यसपछि हामीले 13औँमा पुरुष थर्ड र महिला सेकेन्ड आएको थियो हैन। त्यस्तै गरेर हाम्रो फोर्थ एसियन गेममा हामी दुवै टिम सेकेन्ड आएको थियौँ, महिला र पुरुष। अब यही नै हो।
विशेष गरी हामीलाई, हाम्रो नेपाली टिमलाई महिला होस् या पुरुष, भारतले चाहिँ विशेष चुनौती पस्किने गर्छ। त्यसै कारणले पनि होला हाम्रो टोलीहरू उपविजेता चाहिँ हामी निश्चितै हुन्छौँ, विजेता चाहिँ अब अलिकति समय र परिस्थिति मिल्यो भने दिन हाम्रो पक्षमा पर्यो भने भन्ने विचारमा हुनुहुन्छ खेलाडी र अन्य पुरुषका प्रशिक्षक पनि। तपाईँ चाहिँ के हाम्रो टोली अब पहिलाभन्दा अलि विशेष रूपले चाहिँ भारतसँग चाहिँ भिड्नलाई तयार छ त?
अब बाह्रौँको जुन चाहिँ साफ गेमको र अहिलेको हेर्दाखेरि हाम्रो टेक्निकहरू धेरै राम्रो छ हैन। अब जित्न नजित्न त अब खेलबाट नै थाहा हुन्छ। यतिकै मैले जित्छु भनेर म गएर त जित्ने कुरा आउँदैन हैन। अब खेल्नु पऱ्यो खेलाडीले, जुन हामीले यहाँ कला कौशल दिएको छौँ, हामीले जुन सिकाएका छौँ त्यो त्यो मात्र खेल्ने हो भने पनि हामी टक्कर दिन्छौँ होइन। तर भारतलाई जित्नलाई चाहिँ अझ हामीले कडा मिहिनेत गर्नुपर्छ होइन। तर एउटा मेडल चाहिँ हामी ल्याउँछौँ,
नेपाल भनेपछि एउटा मेडल ल्याउन चाहिँ तयार छ यो टोली।
हामी एउटा मेडल ल्याउँछौँ। हाम्रो जुन चाहिँ फोर्थ एसियन गेम्समा हामीले जुन मेडल ल्याएको सेकेन्ड, हामी त्यो चाहिँ सेकेन्ड ल्याउने पक्षमै छौँ। अब तर भारतलाई चाहिँ हामी टक्कर दिन्छौँ, किनभने सदस्यज्यूले पनि हेर्नुभयो, ल राम्रो छ तपाईँहरूको टिम भन्नुभएको थियो। त्यस्तै प्रकारले भारतबाट आउनुभएका जुन चाहिँ प्रशिक्षक हुनुहुन्थ्यो उहाँले पनि भन्नुभएको थियो, तपाईँले अलिकति लामो समयसम्म ट्रेनिङ गर्नुहोस्, तपाईँको टिमले भारतको टिमलाई पनि विजय गर्न सक्छ। तर हामीसँग कसो, हामी चाहिँ सर्ट सर्ट सानो सानो ट्रेनिङ गर्छौँ नि, जस्तै 1 महिना 1.5 महिना कमसेकम कन्टिन्यू हुनु पऱ्यो कि। हामीसँग खेल्ने मैदान पनि छैन खास। हामी
सदस्य सचिवको कुरा उठाइहाल्नुभयो, उहाँले के छ यो विश्वकप जस्तो ठुलो खेल प्रतियोगिता खेल्न जाँदै गर्दा केही घोषणाहरू गर्नुभएको छ, यस्तो भयो भने यसरी हामी अगाडि बढ्न सक्छौँ आगामी दिनहरूमा भनेर?
अब आगामी दिनमा उहाँले त भन्नुभएको छ होइन, अब राम्रोसँग खेल पुरस्कार राशि त अहिले गर्नुभएको छैन, सायद उताबाट जितेर आइसकेपछि सायद गर्नुहुन्छ होला, किनभने अहिले उहाँ भर्खर सुर्खेतबाट आउनुभयो होइन।
पुरस्कार राशिहरू केही घोषणा गर्नुभएको छ?
र अब उहाँले अब माइन्ड फ्रेस पनि हुनुपऱ्यो, सबै कुरा फ्रेस पनि हुनुपऱ्यो, अनि त्यसपछि के गर्ने भन्ने कुरो उहाँले गर्नुहुन्छ। अहिलेसम्म हामीलाई सदस्य सचिवज्यूले राम्ररी नै गर्नुभएको छ,
हस् त, तपाईँलाई जितको शुभकामना, जितेर आउनुहोला, धन्यवाद।
धन्यवाद। र हाम्रो खो-खो पनि हेरिदिनु होला, हाम्रो स्पोर्ट्स वान जे होस् स्पोर्ट्स च्यानलमा आउँछ, इन्डियन च्यानल लाइभ आउँछ, त्यो चाहिँ सबै साथीहरूलाई हेरिदिन म भन्छु र माया गरिदिनु होला खो-खोलाई। खो-खो गेम चाहिँ अरू गेमभन्दा फास्ट गेम हो यो। धन्यवाद,
हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
धेरै नै उत्साहित छौँ, किनकि अब पहिलो विश्वकप खो-खोको लागि भइरहेको छ। नेपालको पहिलोचोटि प्रतिनिधित्व गर्दै हामी गइरहेको छौँ भनेपछि धेरै नै खुसी लागेको छ। जसरी हामी दुःख गरेर ट्रेनिङ गरेर गएका छौँ, त्यही दुःखलाई त्यही गेममा परिणत गरेर मेडल पदक ल्याएर जितेर आउँदाखेरि योभन्दा बढी खुसी हुनेछौँ।
अब आजसम्म ट्रेनिङ गरिरहनु, हिजोसम्म ट्रेनिङ गरिरहनु भएको थियो, अस्तिसम्म थियो क्यारे ट्रेनिङ, के छ अब भोलि जाँदै हुनुहुन्छ, 13 तारिकदेखि खेल हुँदैछ, तयारी पर्याप्त भयो भएन, कस्तो छ?
तयारी हाम्रो पर्याप्तै भएको छ। गुरुहरूले जस्तो हामीहरूलाई ट्रेनिङ दिनुभएको थियो, त्यही ट्रेनिङ अनुसार हामीले ट्रेनिङ गरेर जो पहिलो योभन्दा अघिल्लो गेममा जस्तो हाम्रो ट्रेनिङ भएको थियो त्योभन्दा अलिकता राम्रो, अलिकता आधुनिकीकरण, नयाँ जुन सिस्टममा वर्ल्ड कपको गेमहरू हुन्छ त्यही सिस्टममा गेम ट्रेनिङ पनि हाम्रो भइरहेको छ।
ग्रुपमा सम्भवतः भारत पनि हामीसँगै हुनुहुन्छ क्यारे, के छ अब प्रतिद्वन्द्वी हामीलाई पटक पटक चुनौती दिइरहेको टोली हो भारत, के लाग्छ यसपालि हामी भारतलाई हराएर चाहिँ फाइनलसम्मै पुग्न फाइनल जित्ने चाहिँ कतिको चाहिँ तपाईँ चाहिँ आशावादी हुनुहुन्छ?
हाम्रो पहिलाको गेम र अहिले गेममा अलि धेरै नै सुधार भएको छ। पहिला इन्डियाले जुन तरिकाले हामीसँग गेम खेलेर जित्यो त्योभन्दा अलिकता त्यो सहज तरिकाले जित्न हामी दिने छैनौँ, किनकि पहिलो त हामी जित्ने भनेर खेल्न जान्छौँ, तर हामीले जित्न नसके तापनि पहिलो जुन सजिलो तरिकाले इन्डियाले हामीलाई पराजित गरेको थियो त्यो अब हामी अलिकता हुन दिने छैनौँ।
विशेष गरी राष्ट्रिय खेलकुद परिषद र खो-खो सङ्घबाट यो खेलका विश्वकपको जस्तो ठुलो मञ्चको लागि कतिको साथ सपोर्ट चाहिँ तपाईँहरूलाई मिल्यो यसपालि?
खो-खो सङ्घ र खो-खो सङ्घबाट राम्रै साथ भएको छ। खेलाडीहरूको पिर मर्का समस्यादेखि लिएर त्यो बन्द प्रशिक्षणको दौरानमा पनि भएका समस्याहरूलाई सहज रूपमा सुल्झाएर खेलाडीहरूलाई अलिकता राम्रो तरिकाले बन्द प्रशिक्षणमा राखेर समस्या समाधान खो-खो सङ्घले गरेको छ र राष्ट्रिय खेलकुद परिषदले पनि खो-खो सङ्घले खेलाडीहरूको समस्याहरू राष्ट्रिय खेलकुद परिषदमा पुर्याउँदाखेरि पनि राष्ट्रिय खेलकुद परिषदले ती समस्याहरूलाई मूल्याङ्कन गरेर समाधान गरेको छ।
भनेपछि तपाईँ र अनि तपाईँको टोली चाहिँ पूर्ण रूपमा तयारी छ प्रथम विश्वकपको लागि भारतमा गएर खेल्नका लागि?
हजुर, हाम्रो नेपालबाट प्रतिनिधित्व गर्ने महिला तथा पुरुष टिमहरू पूर्ण रूपमा तयारी भएर अब 2 दिन पश्चात ओपनिङ म्याच हाम्रो नै छ, त्यो गेम खेल्नको लागि पूर्ण तयारी भएर जाँदैछौँ।
चर्चाको हिसाबले अलि कम चर्चा हुने गर्छ यस्तो, यो खो-खोको अलिक कम चर्चा छ, तर नेपाल विश्वकप जस्तो ठुलो मञ्चमा पुगिसक्यो। नेपाली समर्थक दर्शकहरू जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो नयाँ खेल हो, तर बचपनदेखि नै हामीले अध्ययनमा पढ्दै आएको खेल हो, तर यो नेपालमा चाहिँ नयाँ खेल भनेर चिनिन्छ। यसलाई चाहिँ चर्चा भन्नाले अब मैले एकजनालाई भन्नु, अर्कोले अर्कालाई भन्नु, यसरी नै चर्चा हुने हो। सङ्घले पनि अलिकता यसलाई पनि कसरी बृहत रूपमा लैजान सकिन्छ अनि सङ्घले लगिसकेपछि राखेपले पनि यसलाई कुन दृष्टिकोणमा हेर्नुपर्छ भनेर सबै पक्षहरूले समान रूपमा सहयोग आफ्नो तर्फबाट सहयोग गर्दै गयो भने जसरी अरू अरू गेमहरू चर्चामा आइरहेका छन् त्यसरी नै भविष्यमा हाम्रो यो खो-खो भनेपछि पनि एउटा सबैले खो-खो ए जे होस् यस्तो रहेछ भनेर सबैले अहिले अरू गेमलाई जसरी जुन नजरले हेरिरहेका छन् त्यही नजरले नै भविष्यमा हाम्रो गेमलाई पनि हेर्नेछन् भन्ने लागिरहेको छ।
जसरी मैले थाहा पाएअनुसार सीमित पूर्वाधारका बिचमा पनि तपाईँहरूले जुन तयारी गर्नुभयो विश्वकपका लागि, अब तपाईँको के छ माग? विश्वकप जस्तो मञ्चमा पुगिसकेपछि अब अन्य प्रतियोगिताहरूमा, एसियाली प्रतियोगिताहरूमा पनि तपाईँहरूले उत्कृष्ट खेलि नै रहनु भएको छ, सङ्घसँग र परिषदसँग चाहिँ के छ तपाईँको चाहिँ अब कप्तानको हिसाबले चाहिँ माग?
हजुर ठिक छ। म एउटा क्याप्टेनको नाताले म के भन्न चाहन्छु भनेपछि अब हाम्रो गेम आउनलाई 2-3 दिन मात्र बाँकी छ। अहिले बन्द प्रोसेसमा के भयो कसो भयो, सङ्घले के गर्यो कसो गर्यो, राम्रो गर्यो, खेलाडीको राम्रो गरेछ, राम्रो व्यवस्थापन गरेर हामीलाई राम्रो प्रशिक्षण दिनुभएको छ। तर हामी जुन लक्ष्यमा गइरहेका छौँ त्यो हाम्रो लक्ष्य पुरा भए पश्चात राखेप मार्फत अथवा सङ्घ मार्फत नेपाल सरकार मार्फत केही आश हामीले पनि गरेका छौँ। तर पहिला हाम्रो जुन लक्ष्य छ लक्ष्य पुरा गरिसकेपछि चाहिँ त्यो आश चाहिँ पुरा हुन्छ भन्ने लागेको छ।
हस् त, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, जितको अग्रिम धेरै धेरै शुभकामना।
हजुर, धेरै धन्यवाद।
मेरो नाम कयामुद्दिन मन्सुर, मेरो घर बारा जिल्ला कलैया उपमहानगरपालिका वार्ड नम्बर 1 र म राष्ट्रिय खेलकुद परिषदको एकमात्र खो-खो कोच। यहाँ राष्ट्रिय खेलकुद परिषदमा बारा जिल्लामा कार्यरत छु र यो चाहिँ यसपालि यो प्रथम।
गुरु, अब नेपालले प्रथम पटक चाहिँ विश्वकपमा सहभागिता जनाउँदैछ, महिला र पुरुष दुवै टोली विश्वकप खेल्दैछन्। तयारीका हिसाबले चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? अब भोलि चाहिँ नेपाली टिम त्यहाँ भारततर्फ प्रस्थान गर्दैछ।
तयारी त हाम्रो चाहिँ सङ्घले सक्दो सहयोग गरेछ। जति हाम्रो सङ्घ अलिकति कमजोर भएर पनि चाहिँ हामी चाहिँ ग्राउन्डमा हामीले जति दिन चाहियो त्यति दिन हामी त्यहाँ त्यो किर्तिपुरमा पाउन सकेनौँ। तैपनि हामी चाहिँ 20 दिन जतिसम्म चाहिँ म्याटमा केटाहरूलाई खेलायौँ। त्यसपछि चाहिँ त्यहाँ बास्केटबल हुनेवाला थियो अनि चाहिँ पछिबाट हाम्रो चाहिँ अहिले 5-7 दिनदेखि हाम्रो चाहिँ प्र्याक्टिस चाहिँ भइरहेछ। खेलाडीहरू यसरी बसेछ, तर चाहिँ जति दिन गरायो खेलाडीहरू चाहिँ राम्रो गरेछ, किनकि योभन्दा खेलाडीहरू चौथो एसियन च्याम्पियनसिपमा चाहिँ गर्ल्स र बोय दुइटै टिमले चाहिँ सेकेन्ड स्थान ल्याएको थियो र त्यही स्थानलाई हामी कसरी बरकरार गर्न सक्छौँ भन्ने हाम्रो मेन लक्ष्य त्यही नै छ। र इन्डिया त खो-खोको मेन जन्मदर्ता नै हो, त्यससँगै हाम्रो कसरी योभन्दा राम्रो खेल खेलाडीहरूलाई खेल्ने हो र नयाँ अहिले चाहिँ 6 ल्याबमा हुनेवाला छ, त्यसमा चाहिँ खेलाडीहरूको अलिक फास्ट गेम छ। पहिले 8मा थियो, अहिले 6मा गरेछ। इन्डियाले नयाँ टेक्निकले गरेछ, त्यो हिसाबले चाहिँ हामी खेलाएका छौँ। खेलाडी राम्रो नतिजा दिन्छ, हामीलाई विश्वास छ।
नमस्ते, मेरो नाम सरस्वती कडायत। अहिले नेपाल राष्ट्रिय महिलाको क्याप्टेन। अनि अहिले हामी अब India Bangladesh India world cup खेल्न जाँदैछौँ नेपाल।
अब विशेष गरी पहिलो विश्वकप महिला टोली पुरुष टोली दुवैको लागि तपाईँ महिला टिमको क्याप्टेन हुनुहुन्छ, त्यो कतिको उत्साहित हुनुहुन्छ विश्वकप जस्तो मञ्चमा चाहिँ आफ्नो टोलीलाई लिएर चाहिँ प्रतिनिधित्व गर्न पाउँदा?
म धेरै नै भाग्यमानी र धेरै नै खुसी, हर्षको साथ खुसी पनि छु। अहिले पहिलोचोटि वर्ल्ड कप खेल्न जान पाउँदा पनि धेरै नै खुसी छु। नेपाल टिमबाट एउटा क्याप्टेन लिडरसिप भएर महिलालाई लिएर जाँदैछु, त्यहीको लागि म धेरै नै खुसी छु वर्ल्ड कपमा।
विशेष गरी कति समयदेखि चाहिँ तपाईँ यो खो-खो खेलमा चाहिँ आबद्ध हुनुहुन्छ?
म विशेष गरी अहिले 72 साल नै 74 सालबाट म यो खो-खोमा आएर योगदान दिइरहेको छु। अहिलेसम्म जे होस् मैले आफूले लिडरसिप गरेकोमा मेडल ल्याएरै आएको छु नेपालको।
समूहगत हिसाबमा हेर्दा नेपाल केही सहज समूहमा परेको छ महिला टोली यसपालि। के छ, कति कुन चरणसम्म पुग्ने चाहिँ सुरुमा सम्भावना देख्नु भएको छ हजुरहरूले?
हामी अहिलेसम्म सेकेन्ड मेडलको दाबीदारीमै छौँ। अब यहाँ पछिको दिनहरूमा पनि हामी राम्रो ट्रेनिङ गरेर राम्रोसँग अब सबैले लागि परेर टिमवर्क गेममा सबैको एकरूपता भएपछि हामी गोल्ड मेडलको आशा गरिरहेछौँ। अहिले
नेपालको लागि हरेकचोटि भारत एउटा बलियो प्रतिद्वन्द्वी भएर उभिन्छ। यसपालि नेपाली महिला टोली जुन छ भारतलाई पहिलाभन्दा अलिकति विशेष हिसाबमा चाहिँ चुनौती पस्कन चाहिँ तयार छ त?
छ, त्यसको लागि धेरै हामी पहिलाभन्दा अहिले धेरै नै बलियो भएको छौँ नेपाल टिम।
जुन अभ्यासकै हिसाबले तपाईँलेहरूले जुन यो विश्वकप अगाडि अभ्यास गर्नुभयो, कतिको प्रभावकारी भयो, पर्याप्त भयो कि भएन, के थियो?
सबै राम्रै नै भएको छ। कोचहरूले पनि राम्रो राम्रो सिकाइराख्नु भएको थियो। एक महिनाको हाम्रो क्लोज गेममा हामी खटी ट्रेनिङ गरिरहेको थियौँ र त्योभन्दा पहिला पनि हामीले आफ्नो आफ्नो जिल्लाबाट अथवा आफ्नो ठाउँबाट ट्रेनिङ गरेर बसिराख्नु भएको थियो। जस हाम्रो अहिले बन्दोबस्त एक महिनाको राख्नु भएको थियो गुरुहरूले, त्यो लागि अहिले राम्रै नै ट्रेनिङ गरिराख्नु भएको छ। त्यसको लागि अहिले नै जे होस् इन्डियालाई राम्रै नै गर्छ भन्ने हामी आशावादी छौँ।
लड्न चाहिँ तयार हुनुहुन्छ, जे होस् तयारी पुगेको छ।
तयार पुगेको छ।
हस् त, शुभकामना छ तपाईँलाई, जितका साथ नेपाल आउनुहोला, कप लिएर आउनुहोला।
हस् त, धन्यवाद।